साथीहरू, प्रणाम, नमस्ते सबैजनालाई। हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियो, न्यू भ्लगमा। र आशा राख्छु सबैजना ठिकै हुनुहुन्छ भनेर, म पनि ठिकै छु। र साथीहरू, अङ्गना र म चाहिँ अस्तिको दिनै सिलगढी आएको छौँ। यहाँ कान्छी बहिनीको घरमा आएको हो, आएको छौँ। अन्त मेरो छोरी पनि यहाँ रेडी भइरहेको छ, म पनि रेडी, हामी तिनैजना रेडी भइरहेको छ। हामी चाहिँ कहाँ जानुलाई अरे? ड्रिमल्यान्ड जानुलाई हो। अन्त चाहिँ अब रेडी भएर निक्लिरहेको छ। बाहिरको चाहिँ मौसम एकदमै खराब छ, कालो भइरहेको छ, तर ठिकै छ, हामीलाई शीतल हुन्छ, नुहाइँदै गरेको पनि छु। अन्त अब त्यहाँ गएर हेर्छ त्यहाँको माहौल कस्तो हुनेछ हो। वाटर पार्कमा खेल्नु पाउँछ कि पाउँदैन, लुगाहरू सबै लिएर हिँडिसकेका छौँ र हेर्दै गर्नु होला बाहिरको वेदर कस्तो छ भने चाहिँ बाहिर तल निक्लेर नै के उयो ऱ्यापिडो बोलाउँछ, त्यहाँबाट गाडीबाट देखाउँछ ल बाहिर कस्तो छ भने। हामीले यता लक गरी दैलोहरू बन्द गरिसकेको छ नि त। अन्त अब चाहिँ हामी निक्लेको र बादमा गएर ड्रिमल्यान्डमा गएर पनि भेट्नेछौँ। त्यहाँ पनि हजुरलाई म देखाउने छु के कस्तो छ भनेर, हेर्दै गर्नुहोला। र साथीहरू, मेरो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। जो पनि नयाँ हुनुहुन्छ, जसले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरेर धेरै सारा माया सपोर्ट अगाडि बढाइदिनु होला। साथै मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनु होला। हेर्दै गर्नु होला साथीहरू, बादमा भेट्नेछौँ। ल है साथीहरू, हामी चाहिँ रेडी भएर निक्ल्यौँ कि ऱ्यापिडो आएर जाँदैछ। तर हेर्नुहोस् न कस्तो रड्डी भयो, पानी पर्यो, रेनिङ भयो, कोही बात छैन है। पानी पर्दैछ र पनि हामीहरू जाँदैछौँ है, भिजेर सत्यानाश भयो। ल है साथीहरू, हामी चाहिँ आयो है ड्रिमल्यान्ड। यो चाहिँ ड्रिमल्यान्डको गेट रहेछ। यहाँ चाहिँ हामी यस्तो भएर हो, यताबाट हुँदै हुँदै आएर अब चाहिँ हामी एन्ट्री गर्दैछौँ टिकट सिकट लिएर। यहाँ चाहिँ स्कुलको नानीहरूलाई पनि ल्याएको रहेछ यहाँ सेन्ट जोसेफको हो। अन्त यहाँ चाहिँ हामी टिकट गरेर त्यहाँबाट भित्र गएर भित्र के हुन्छ भन्ने कुरा पनि हजुरलाई देखाउनेछौँ।
3 घन्टा रोकाएर ल त्यसलाई। ल।
ए ज्यूलाई। यहाँ चाहिँ टिकट काउन्टर रहेछ है साथीहरू। यस काउन्टर, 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 काउन्टर। टिकट काटेर हामी चाहिँ भित्र पसेँ, एन्ट्री कि कहाँ? ए, यहाँ मेरो नानीलाई चाहिँ टोइलेट आयो। ए, नानीहरू खेल्ने पार्क है यहाँ चाहिँ। ऊ लड्छ है अङ्गना। ऊ ट्राम्पोलिन पनि रहेछ, अङ्गनाको ट्राम्पोलिन रहेछ त्यहाँ।
सिटी सेन्टरमा भन्दाखेरि त यहाँ फाइदा छ हेर्नु, जहाँ खेल्दा पनि भयो।
यता आउनु, यता, त्यता, यता आऊ। त्यहाँ होइन, उपर लान्छ छिटो है। सिसा खेल्नु आऊ, सिसा खेल्नु आऊ। स्विङहरू छ यहाँ, छिटो। ल है साथी, दामी रहेछ है बरु एन्ट्री। ओइ, उयो ब्रेक उयो पनि रहेछ, ऊ ब्रेक डान्स पनि रहेछ त माथि। देखिस् साथी, क्या दामी रहेछ है। हामी चाहिँ घुमिरहेको छौँ है। हेर्नुहोस् न है। अब चाहिँ हामी वाटर पार्कमा जाने चेष्टा गरिरहेको छौँ है। तिनजना नानी जाऊ, वाटर पार्कमा जानु साथी, आइहाल छिटो। तिमी जाँदैनौ, अब तिमी जाँदैनौ, हामी गयो है, तिमी जाँदैनौ। बाई अङ्गना। ल, यहाँ हामी चाहिँ पार्कहरू घुमिरहेको छ है। यस समय चाहिँ यहाँ बुद्ध भगवान् भनेको चाहिँ झन्डै शिवजी हुनुहुँदो रहेछ। यहाँ चाहिँ रोलर कोस्टर रहेछ, यो चाहिँ रोलर कोस्टर रहेछ। यहाँ चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड रहेछ भन्नु पनि भएको छैन। यहाँ चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि रहेछ शिवजीको साइडमा चाहिँ। यो चाहिँ रोलर कोस्टर हो, रोलर कोस्टर। यहाँ चाहिँ रोलर कोस्टर रहेछ, सानो रहेछ है। हामीले चाहिँ नि यहाँ चाहिँ उयो रहेछ भनेको थियौँ कि, तर होइन रहेछ साथीहरू, मतलब उयो चाहिँ होइन रहेछ। वाटर पार्क चाहिँ हेर्नुहोस्, त्यो क्या माथिबाट सुल्केर आउने हुन्छ नि, त्यस्तो चाहिँ रहेछ। त्यसलाई चाहिँ के भन्छ नाम पनि थाहा भएन। हेर्नुहोस् ल, म देखाउँछु। माथिबाट सुल्केर आउने क्या उयो, यसलाई के भन्छ नाम चाहिँ थाहा भएन, मैले पनि त्यति यादै गरिनँ। आएर चाहिँ सत्य उ यहाँनिर उयो जाने क्या, उ यहाँनिर चाहिँ उयो हुने अब बस्ने। हामी अलिक झुके जस्तो लाग्यो, कस्तो दामी रहेछ नि तर साथीहरू घुम्नुको लागि चाहिँ क्या, हेर्नु नि कस्तो दामी छैन त। उहाँबाट चढेर गएर हौ, यस्तो रहेछ।
पर गएर चाहिँ बस्ने। यस्तो रहेछ है साथीहरू, फ्लावर गार्डनहरू, गार्डनै बेसी रहेछ घुम्नुको लागि शीतल। यहाँ चाहिँ म्याङ्गो गार्डन रहेछ है हो। यस हामीले चाहिँ के निर्णय गऱ्यौँ भन्दा हामी चाहिँ यहाँनिर वाटर पार्क होला, स्विमिङ पनि हुन्छ भनेर चाहिँ खासमा आएको थियो कि, तर त्यस्तो होइन रहेछ हो। हामीले पनि धोका खायो है। कोही बात छैन। अब चाहिँ हामी भयो भने चाहिँ सेभेन किङडम जाने भन्ने फैसला गऱ्यौँ यहाँबाट छिटो छिटो निक्लेर हो, किनभने हामीले बाहिर अटोले पनि हाम्रो त्यो ऱ्यापिडोले वेट गरिरहेको छ नि त। बरु है छिटो छिटो गरेर हामी जान्छ साथीहरू, सडक्क गएर त्यहाँबाट फेरि सेभेन किङडममा गएर खेलेर चाहिँ जाने भनेर सोच्यौँ। सेभेन किङडममा चाहिँ रोलर कोस्टर खेल्ने भनेको यति नै बेला चाहिँ बन्द भयो नि त, त्यो पनि फेरि उयो भएर के लन्च ब्रेक भएछ कि, त्यही भएर अहिले। अन्त चाहिँ 2 बजीको बादमा पो खोल्छ साथीहरू रोलर कोस्टर पनि। बरु जाउँ ल, बित्थामा वेट गर्दा गर्दा हाम्रो पैसा मात्रै उयो हुन्छ। यहाँ पनि पैसा तिरेर पछि त्यहाँ फेरि अटोलाई पनि पैसा दिनुपर्छ, ओभर हाम्रो उयो हुन्छ नि त, वेट गरेको पैसा पनि दिनुपर्छ नि त, वेटिङ फी पनि। अन्त चाहिँ त्यही भएर चाहिँ उहाँनिर चाहिँ केबल कार पनि रहेछ, त्यो पनि बन्द भइरहेको छ केबल कार पनि। अब सबैजना लन्च गर्नु गएको छ अरे अहिले, उयो हुनेछ हौ, 2 बजीदेखि मात्रै खुल्छ अरे। अब हामी चाहिँ यहाँबाट निक्लेर जाने साथीहरू। के के छ हजुरलाई देखाउँछु ल। कोस्टर, यो चाहिँ रोलर कोस्टरको भयो हो, यो चाहिँ सानो हाइटमा रहेछ। यहाँ केबल कार पनि रहेछ कि साथीहरू। तर यो पनि बन्द छ अहिले, केबल कार पनि बन्द छ, सबै लन्च गर्नु गएको छ, केही भएन हाम्रो। अहिले हेरौँ साथीहरू, बादमा हजुरलाई फेरि देखाउने छु एक दुईवटा। अब हामी चाहिँ फोटोहरू खिच्ने भन्दैछ, फोटोसुट गर्ने, अन्त चाहिँ जाने। ल है साथीहरू, गरम पुरा भयो, त्यही कारण हामी चाहिँ आइसक्रिम खान थाल्यौँ। मेरो छोरीले पनि खाँदैछ, यता हेर्देऊ न। उसले पनि आइसक्रिम खाँदैछ। म चाहिँ चोकोबार खाने भएँ साथीहरू, म चाहिँ चोकोबार खान्छु हो, अरूले चाहिँ डिब्बाको आइसक्रिम खायो, भेनिला फ्लेभर। खानुहोस् ल, यहाँ बसेर खानु राम्रो छ।
सेभेन किङडम गएको त्यो फोटो
बोटिङ एरिया रहेछ बोट गर्ने हो, यस्तो रहेछ कि साथीहरू। तर अब हामी चाहिँ निक्लेको हो यहीँबाट, अब निक्लिँदै गएको हामी चाहिँ। यसलाई समाई लड्ला फेरि। यो चाहिँ बोर्डिङ हो, यहाँ उपर सबै अहिले चाहिँ उयो छ नि त साथीहरू, बन्द भइरहेको छ क्या। यहाँ चाहिँ दामी गेट बन्ने रहेछ यहाँ। ल साथीहरू, हामी यहाँबाट निक्लियो हो। यहाँ चाहिँ बोर्डिङ रहेछ कि, तर बन्द छ नि त हो। तर साह्रो उयो रहेछ हौ साथीहरू, खाना खानु पनि 2 घन्टा जति ब्रेक गरेर कस्तो लामो ब्रेक गरेर जाँदैछ हो। त्यही भएर हामी दुई तिनवटा चिज खेल्थ्यो नि, बोर्डिङ गर्नु सक्थ्यो हो, रोलर कोस्टर गर्नु सक्थ्यो, भएन, त्यो पनि गर्नु पाएन हो। त्यही भएर चाहिँ अब चाहिँ हामी निक्लेको, अल्छी अल्छी पनि लाग्दैछ हो। त्यो अघि मैले चाहिँ रोलर कोस्टर भयो, त्यो वाटर के हो भने चाहिँ वाटर कोस्टर भनेर चाहिँ त्यसलाई साथी मैले चाहिँ नाम बिर्सेको थिएँ कि, अब चाहिँ जाने के। अघि चाहिँ मैले जानिनँ नाम यसको के हो भनेर हजुरलाई भनेको थिएँ नि अघि अगाडि भिडियोमा। त्यो चाहिँ वाटर कोस्टर र रोलर कोस्टर भनेर छ। अब चाहिँ बुझ्यो, यहाँ चाहिँ बोट छ। गर्नु अङ्गना चाहिँ बोटिङ गर्नु पाएन पुरा रहेछ गर्दैछ। यसलाई चाहिँ थप्पड लगाइदिनु पर्छ। नानी लड्छ अङ्गना। ल साथीहरू हेर्दै गर्नु होला, बोटहरू रहेछ यस्तो सानो सानो लात्ताले घचा घचा गर्ने बोटहरू। यहाँ ब्रिज पनि रहेछ, ह्याङ्गिङ ब्रिजहरू। मार्छ होला हौ ह्याङ्गिङ ब्रिज। ल यस्तो रहेछ है सन्दर्भ चाहिँ। त्यहाँ नजाऊ है नानी, अब हामी निक्लिनुपर्छ। यो चाहिँ ब्रिज, यो ब्रिजमा पनि नचढ्ने। अब चाहिँ हामी आउटिङ हुन आँटेको क्या साथीहरू। नानी यहाँ स्विङ रहेछ, अब स्विङ हेर। हुन्छ कुनै लड्लास् नि। ऊ यहाँ ठुलो, मलाई डर पो लाग्छ। ओइ दोरीको हो क्या हो, नबस। त्यो उयो प्यारासुटको दोरीको रहेछ, तर पनि अङ्गनालाई बसाइदिएन, एकछिन खेलोस् न। होला नि। ल यो हेर्छ, राइड गर्नु पाउँदैछ पैसामै। अब हामी निक्लेको है, अब चाहिँ हामी निक्लेको। योहरू पनि यहाँ राइड गर्नु पाउँदछ हो। अन्त चाहिँ निक्लेको हामी चाहिँ अब। निक्ले हामी, एक्जिट पनि भयो, अघि एन्ट्री भएको थियो।
एक्जिट भयौँ, एक्जिट, एक्जिट, एक्जिट। अङ्गनाको मङ्कीले चाहिँ यही। ल ल, अब हामी एक्जिट भयो साथीहरू, हुँदैछ म। ल है साथीहरू, बाहिर चाहिँ यस्तो रहेछ, सट्टै यहाँ पार्किङ गर्ने एरिया पनि रहेछ, तर यो पार्क गरेको चाहिँ पैसा लाग्छ यो एरियामा चाहिँ। यता पनि रहेछ पार्किङ एरिया, त्यो पैसा लाग्ने। अघि यसरीबाट झरेको थियो, फेरि यसरीबाट चढ्न गइरहेका छौँ। ल है साथीहरू, अब चाहिँ हामी निक्लेको है। बाई बाई ड्रिमल्यान्ड, गएको है अब हामी। हाम्रो अटो यहाँ छ। Bye bye Dreamland. Bye bye.